बाइबल बार्ड पाठ 52, बाइबलको मिशन उद्देश्य। नमस्कार र शुभ दिन, म हुँ बाइबल बार्ड। बार्ड भनेको कथा सुनाउने व्यक्ति हो जसले पुराना परम्परागत लेखहरूलाई सुनाउँछ। म यहाँ छु बाइबलले परमेश्वर को हुनुहुन्छ र मानिसहरू को हुन् भन्ने कुरा के भन्छ त्यसलाई सुनाउन र अझ स्पष्ट बनाउन म यहाँ छु। पाठ आज हामी यहाँ आइपुगेका छौँ। बाइबल बार्डले 52वटा पोडकास्ट बनाइसकेको छ। अब हामी थोरै रोकेर सोचौँ, अहिलेसम्म के गर्यौँ र किन गर्यौँ। सूचनासँग सधैँ दुईवटा समस्या हुन्छ। कहिलेकाहीँ जानकारी कम हुन्छ अनि हामीलाई चाहिने कुराहरू छुट्छ। कहिलेकाहीँ जानकारी धेरै हुन्छ अनि मुख्य कुरा भेटाउन गाह्रो हुन्छ। बाइबल बार्डले यी दुई बीच सन्तुलन राख्ने प्रयास गरेको छ। यो पोडकास्ट ती मानिसहरूको लागि हो जो जान्न चाहन्छन् बाइबलले वास्तवमै के सिकाउँछ, परमेश्वर को हुनुहुन्छ, मानिस को हो। यहाँ अनावश्यक बहस, अब गहिरा धर्मशास्त्रीय झगडा र विभिन्न सम्प्रदायहरूका विचारहरू हटाइएको छ। हामीले केवल स्पष्ट बाइबलीय सत्यतामा ध्यान दिएका छौँ। बहस हुने विषयहरू। पक्कै पनि बाइबलमा केही विषयहरू बहसयोग्य छन्, जस्तै बप्तिस्मा, आत्माका वरदानहरू, भविष्य सम्बन्धी शिक्षाहरू। यी विषयहरूमा मानिसहरू फरक फरक विचार राख्न सक्छन्। प्रेरित पावलले भनेका छन्, सबै कुरा गर्न पाइन्छ तर सबै कुरा फाइदाजनक हुँदैन। तिमीहरू फेरि विशेष दिनहरू र महिनाहरू पालन गर्छौ, म तिमीहरूका लागि डराउँछु। अर्को ठाउँमा भन्छन्, तिमी जे गर्छौ, खाने पिउने सबै परमेश्वरको महिमाको लागि गर। यसकारण यी विषयहरूमा मानिसहरूलाई स्वतन्त्रता छ। बाइबल बार्डको तरिका। बाइबल बार्डले सरल र सिधा बाइबलीय साहित्यहरूलाई साहित्यिक तरिकाले बुझाउने प्रयास गर्छ। सानो सानो सत्य जोड्दै हामी ठुलो उत्तर पाउँछौँ, जस्तै परमेश्वर को हुनुहुन्छ। छलफल। केही मानिसहरू सोध्न सक्छन्, बाइबल बार्डको मिशन के हो? के चर्चलाई सुधार गर्नु? के मानिसहरूलाई कसरी बाँच्ने सिकाउनु? के सुसमाचार प्रचारको तरिका बदल्नु? उत्तर होइन। बाइबल बार्डको काम के हो भने बाइबलका स्पष्ट पदहरू देखाउनु, जसले परमेश्वर र मानिसको बारेमा सत्य बताउँछ। तीन प्रकारका मानिसहरूलाई सन्देश छ जो सुनेर अचम्म मान्छन्। यदि तपाईँलाई नयाँ लाग्यो भने अझ पढ्नुहोस्, अझ खोज्नुहोस्, यस्तो प्रार्थना गर्नुहोस्, हे बाइबलको अज्ञात परमेश्वर, यदि तपाईँ साँचो हुनुहुन्छ भने मलाई देखाउनुहोस्। म तपाईँलाई विश्वास गर्न चाहन्छु, तर अझै निश्चित भएको छुइनँ। जो असहमत छन्, तपाईँलाई स्वतन्त्रता छ सुन्न, विश्वास गर्न, आफ्नो तरिकाले बाँच्न। बाइबल बार्डसँग तपाईँको कुनै विवाद छैन। जो रोक्न चाहन्छन्, यदि कसैले भन्छ यो शिक्षा बन्द गर्नुपर्छ, त्यसलाई विचार गर्नुहोस्। बाइबल साहित्य हो। यदि तपाईँ बाइबल पुस्तक जलाउन चाहनुहुन्छ भने त्यो धार्मिक कार्य हो, जस्तै इतिहासमा नाजीहरूले गरेका थिए। धार्मिक विचारहरू शक्तिशाली हुन्छन्। मानिसहरू यसको लागि मर्न पनि तयार हुन्छन्, अरूलाई मार्न पनि तयार हुन्छन्। सारांश, सबैभन्दा ठुलो प्रश्न, के तपाईँ बाइबलको प्रकाशनमा विश्वास गर्नुहुन्छ? एक क्रिस्चियनको लागि परमेश्वरलाई चिन्नु, उहाँलाई मनपर्ने जीवन बाँच्नु। व्यक्तिगत विचार, परमेश्वरलाई चिन्न र हाम्रो जीवन बाँच्न ठुलो धर्मशास्त्र चाहिँदैन, केवल परमेश्वरप्रति समर्पण चाहिन्छ। यीशुले भन्नुभयो, परमेश्वरलाई पिता भनेर बोलाउनु। धर्मशास्त्रले सबै समाधान दिँदैन, तर साँचो समर्पण दिन्छ, किनकि समर्पणले परमेश्वरलाई खोज्छ, व्यक्तिगत सम्बन्ध बनाउँछ। के धर्मशास्त्र पढ्नु गलत हो? होइन। के चर्चमा जानु गलत हो? होइन। सबैलाई स्वतन्त्रता छ। निष्कर्ष, बाइबल बार्डको तरिका यही हो, छोटो, स्पष्ट, सिधा। अब तपाईँ आफै निर्णय गर्नुहोस्, सहमत हुनुहुन्छ कि हुनुहुन्न। थप जानकारी पोडकास्ट सुनेपछि वा हेरेपछि www.biblebard.org मा गएर ट्रान्सक्रिप्ट डाउनलोड गर्न सक्नुहुन्छ। समर्थन, प्याट्रोन।
1 प्रति हप्ता, 5 प्रति महिना। गोफन्डमी वेबसाइटको डोनेसन ट्याब। बाइबल बार्डले कुनै तलब दिँदैन। सम्पर्क डब्लु डब्लु, इमेलमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। biblebardus@gmail.com। तपाईँका प्रश्नहरू पठाउन सक्नुहुन्छ। फलो वा सेयर गर्नुहोस्। एमाजोन अनि इङ्ग्लिसको लागि तपाईँले फिडमा, उर्दूको लागि तपाईँले फिडमा, अनि चेवा भाषा, स्वाली भाषा, हिन्दी भाषा, स्पेनिस, नेपाली, Good Pods, Instagram, iTunes, Rumble, SoundCloud, Spotify, This is the Bible Bard। टिकटकमा पनि तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। टम्बलरमा पनि गएर तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। ट्विटरमा अनि युट्युबमा तपाईँले बाइबल बार्डको सामग्रीहरूलाई सुन्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। धन्यवाद।